रास्वपा नेता तथा सामाजिक अभियन्ता विशाल राज महतलाई पार्टीले कारबाही गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा हेटौडा 5 को वडा कमिटीले अभियन्ता विशाल राज महत र नवराज देवकोटालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाहीको सिफारिस गरेको हो। सामाजिक अभियन्ता महतले भने पार्टीभित्र आफ्नो लोकप्रियता बढ्दै गएपछि आसन्न स्थानीय चुनावमा प्रभाव पार्ने नियतले आफूलाई पार्टीबाट अलग गर्न मकवानपुर 1बाट नवनिर्वाचित सांसद प्रकाश गौतमको योजनाबद्ध निर्णयले आफूमाथि कारबाहीको सिफारिस भएको उनले आरोप लगाएका छन्। अभियन्ता महत पछिल्लो समय सेवा सहयोग र आवाजमा हामी नामक संस्था सञ्चालन गरेर विभिन्न सार्वजनिक सङ्घ संस्थामा भएको विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै आइरहेका छन्। केही समय अगाडि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयलाई लिएर आवाज उठाउँदा 3 दिन हिरासत समेत परेका थिए। शिवम सिमेन्टको प्रदूषणले स्थानीय बासिन्दामा परेको असरको विरुद्ध प्रभावित स्थानीयहरूसँगको सहकार्यमा विरोधको आवाज उठाउँदै आइरहेका छन्। यो सँगै केही समय अगाडि सेवा सहयोग र आवाजमा हामी संस्था मार्फत भीमफेदी कुलेखानी सुरुङ मार्ग परियोजनामा भएको आर्थिक लापरवाहीको विरुद्ध सङ्घीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा ध्यान आकर्षण समेत गराएका थिए। महतलाई हेटौडा 5 को कमिटीले चुनावमा असहयोग गरेको र पार्टीको नीति विपरीत काम गरेको भनेर कारबाहीको सिफारिस गरेको हो। के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisers private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।